हाम्रो मुद्दा यथावत छ, हामी मुद्दामा बस्छौँ अनि हामी हाम्रो क्षेत्रीयता बचाउँछौँ र गोर्खा जातिको अस्तित्व बचाउँछौँ।
र तपाईँहरू क्षेत्रीय अस्तित्व बचाउने जुन उद्देश्य लिएर कङ्ग्रेसलाई योपालि सपोर्ट गरिराख्नुभएको छ, एलायन्समा हुनुहुन्छ, तर एउटा कुरा देखिरहेको छ नि, तपाईँहरूकै पार्टीभित्र जो हाम्रो पार्टीका जो काउन्सिलरहरू थियो, दार्जिलिङको काउन्सिलरहरू भयो, अनि यहाँ मिरिकतिर भयो, अनि अन्य ठाउँतिर पनि अहिले असन्तुष्ट भएर चाहिँ उहाँहरू अहिले रिजाइन दिने क्रम जारी छ, यो चाहिँ के कारण हो?
हेर्नुहोस्, रिजाइन त्यो उनीहरूको आफ्नो पर्सनल चोइस हो। पर्सनल चोइस के हो भन्दाखेरि उहाँहरूले के देख्यो भने भारतीय जनता पार्टीले केही गर्छ, भारतीय जनता पार्टीको पक्षमा अहिले जति पनि रिजाइन दिने काउन्सिलरदेखि लिएर अन्य अन्य जति पनि छ, प्राय प्राय हामीले देख्यौँ भारतीय जनता पार्टीमा गएको। मैले अघि तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि भारतीय जनता पार्टीको राजनीति अहिले उनीहरूले पहाडमा कुन प्रकारले गरिराखेको छ हेर्नुहोस्। एउटा त 5 केजी चामलको भरमा राजनीति गर्दैछ। गोर्खा जाति 5 केजी चामलमा बिक्ने जाति होइन। नम्बर सर्वप्रथम भारतीय जनता पार्टीका शीर्ष नेतृत्वदेखि लिएर क्षेत्रीय नेतृत्वहरूले यो बुझुन्, हाम्रो जाति गोर्खा जाति चाहिँ 5 केजी चामलमा बिक्ने जाति होइन। अनि अर्को कुरा मैले अघि भने, जतिजना पनि आजको दिनमा हाम्रो पार्टीको पक्षबाट अन्य पार्टीमा जाँदैछ उहाँहरूलाई शुभकामना, हाम्रो पार्टीलाई छोडेर जानुहुँदैछ उहाँलाई शुभकामना। तर जानुको कारण के छ? जानुको कारण पनि मुद्रै हो नि त। मैले भने जानुको कारण पनि मुद्रा हो, किनभने बीजेपीले मुद्रा खनाइराखेको छ। अनि ती व्यक्तिहरू जाँदैछ जो व्यक्तिहरू चाहिँ जातिप्रति इमान्दार न पहिला थियो न अहिले छ। हेर्नुहोस्, उनीहरूलाई चाहिँ सम्बोधनमा भन्नुपर्दा घरबाट वन पसेको बिरालोलाई चाहिँ बनढाडे भन्छ। अनि घरमा बसिन्जेल त्यो बिरालोलाई दुध पनि दिन्छ, खानेकुरा सबै दिन्छ मालिकले, तर जङ्गल पसेर बनढाडे भइसकिसकेपछि फर्केर आउँदा त्यसले दुध पनि भेट्दैन, त्यसले खाना पनि भेट्दैन, त्यसले चिरुवा दाउरा चाहिँ भेट्छ। अब यो क्षेत्रीयतालाई नाश गरेर आफ्नो जातीय मुद्दाहरू मुद्रामा बिक्री गरेर जाने हाम्रो यो व्यक्तिहरू चाहिँ भोलिको दिनमा जातीय अस्तित्वका लागि फर्केर आउँछु भन्दा चाहिँ यिनीहरूलाई चाहिँ यही चिरुवा दाउराले हानेर खेद्नुपर्छ। अनि यो जुन बीजेपीले गरिराखेको छ क्षेत्रीयतालाई मास्ने काम, यो मास्ने कामलाई छिटोभन्दा छिटो बन्द पनि गर्नुपर्छ। अनि यसमा त म के पनि भन्न चाहन्छु भन्दाखेरि जुन एमाउन्ट, जुन पैसा यी दिनहरूमा पहाडमा खनाइराखेको छ, हरेक व्यक्तिलाई, हरेक व्यक्तिको निम्ति जुन पैसा खनाइराखेको छ मुद्रा हालेर, मैले अघिदेखि भन्दैछु, मुद्रा हालेर हाम्रो मान्छेलाई किनेर मुद्दा बिक्री गराइराखेको छ, यो प्रथालाई बन्द गराउनुपर्छ। किन भन्दाखेरि जतिजना पनि गए, जाने व्यक्तिहरू आफ्नो स्वार्थको लागि गए होला, तर जातीय प्रेमीहरू पनि यस ठाउँमा छन्। अनि जातीय प्रेमीहरू चाहिँ न त मुद्राको लागि जान्छ, जातीय प्रेमीहरू चाहिँ न त्यो पैसाको लागि जान्छ, मुद्दामा यथावत रहन्छ। अनि हाम्रो पार्टी हामी मुद्दामा यथावत छौँ, जानेहरूलाई शुभकामना छ।
र योपालि चुनावमा के जितप्रति कतिको आश्वस्त हुनुहुन्छ तपाईँहरू?
हेर्नुहोस्, जितप्रति मैले अघि नै भने, यहाँनिर मान्छेले अहिले चौरस्तामा हिजो अस्ति 2000 3000को भिड देखायो, तर यति तपाईँले बुझ्नुहोस्, जुन जुन पार्टीले 2000 3000को भिड देखायो त्यो भिड देखाउनु 50 लाखभन्दा ज्यादा पैसा खर्च गर्यो। एउटा मिटिङको लागि 50-50 लाखभन्दा पैसा ज्यादा खर्च गर्यो। हेर्नुहोस्, 2000 मान्छे भेला पारेर 50 लाख पैसा खर्च गरेर मेजोरिटी हाम्रोमा छ भन्नु गलत कुरा हो। किन भन्दाखेरि दार्जिलिङ कन्स्टिट्युन्सीको 7वटा एमएलए कन्स्टिट्युन्सी पर्छ, मधेसको 4टा, पहाडको 3टा, जसलाई मिलाउँदा 17.5 लाखभन्दा ज्यादा भोटर्स छ। यसमा तपाईँको 80% 70% भोट कन्डक्ट हुँदा पनि 12देखि 13 लाख भोट कन्डक्ट हुन्छ। अनि 12देखि 13 लाख भोट कन्डक्ट हुनेमा 2000 मेजोरिटी केही पनि होइन। साइलेन्ट मेजोरिटी जो छ यसपालि बस्ने, किनभने भारतको अर्थव्यवस्थाले हेर्नुहोस्, गोर्खा जातिले त गोर्खाको अस्तित्वको कुरालाई हेरेको छ, हामी गोर्खाको स्वाभिमानको कुरालाई हेरेको छौँ। हामीले बीजेपीलाई भोट दिँदैनौँ किनभने गोर्खा जातिको निमित्त भारतीय जनता पार्टीले केही पनि गरेन। तर तराई खण्डकोहरूले किन दिँदैन भन्दाखेरि देशको अर्थव्यवस्थालाई हेर्नुहोस्, आज हाम्रो देश भ्रष्टाचारको त्यो लिस्टमा हेर्नुहुन्छ भने हामी माथिल्लो तहमा छौँ। हामी एकदमै भ्रष्ट देश, भारत एकदमै भ्रष्ट देश भनेर मानिन्छ। हरेक चिजको दाम बढिराखेको छ, पेट्रोलको दाम बढिराखेको छ, सिलिन्डरको दाम बढिराखेको छ। प्रत्येक चिजमा भारतीय जनता पार्टीले देशको अर्थव्यवस्थादेखि लिएर शिक्षा सबै कुरा तहस नहस बनाएर राखेको छ। त त्यो हिसाबले मधेस खण्डको भोट पाउँदैन, हाम्रो क्षेत्रको भोट, पहाड क्षेत्रको भोट पाउँदैन। कारण पहाडमा गोर्खावासीको निम्ति, हाम्रो जनजातिको निम्ति, हाम्रो भूभागको निम्ति केही पनि गरेको छैन।
यसकारण जो साइलेन्ट मेजोरिटीहरू छ, 12 लाख मानिसहरू जो पनि छ, जो बसेको छ, उनीहरूले मलाई लाग्छ टिएमसीलाई त भोट हाल्ने होइन, बिजेपीलाई भोट हाल्ने होइन, यसर्थ कङ्ग्रेसलाई यसपालि उनीहरूले मौका दिनेछ। यो आधारमा हामी भन्न सक्छौँ, हामी जितप्रति निश्चित छौँ।
र भोलिको कार्यक्रम दार्जिलिङमा पहिला भन्नुभयो है फर्स्टमा, र मिरिकमा चाहिँ के कस्तो कार्यक्रम राख्नु भएको छ?
भोलिको हाम्रो कार्यक्रम दार्जिलिङमा भोलि हाम्रो एउटा सानो ग्यादरिङ हुन्छ, हेर्नुहोस्। त्यसपछि हामी एउटा सानो र्याली र सुमेरु मञ्चबाट हाम्रो बिहान 10, 10:30देखि एउटा पथसभा हुन्छ, जहाँ दुई तिनजना हाम्रो नेताहरूले सम्बोधन गर्छ। तत्पश्चात हामी 2:30भित्र मिरिक आइपुग्छौँ। मिरिकमा पनि हामी यो क्षेत्रलाई लिएर मात्रै जमघट गरेर, एउटा सानो र्याली यस्तो गरेर पथसभामा हामी पुग्छौँ, जहाँनिर दुई तिनजनाले सम्बोधन गर्छ। यही क्रम हाम्रो पर्सि 16 तारिक खरसाङमा पनि छ। यसरी नै खरसाङ, कालिम्पोङ, दार्जिलिङ, मिरिक र अन्य अन्य ठाउँहरूमा चलिराखेको छ र यो क्षेत्र क्षेत्रलाई लिएर हामीले गरिराखेका छौँ। ठुलो जनसभा होइन, सानसानो पथसभा। र यसको एउटै औचित्य हो, मानिसले वास्तविक कुरा बुझ्नुपर्छ अनि 2024मा सठिक व्यक्तिलाई चुन्नुपर्छ, सठिक व्यक्ति को हो भन्ने बुझ्नुपर्छ। र हामी त यो पनि चाहन्छौँ कि जुन क्यान्डिडेट छ अघि बिजिपिएम टिएमसीको क्यान्डिडेट गोपाल लामा, यता बिजेपीको क्यान्डिडेट राजु बिष्ट अनि हाम्रो क्यान्डिडेट डाक्टर मुनिश तामाङ, यी तिनजनालाई मिडियाले अघि पहाडको सम्पूर्ण मिडियाहरूलाई हामी रिक्वेस्ट गर्न चाहन्छौँ, सम्पूर्ण मिडियाहरूले रिक्वेस्ट गरेर तिनजनालाई एक जग्गामा ल्याएर डिबेट गराउनुहोस्, डिबेट गराउनुहोस्, तर्क गराउनुहोस्, हेर्नुहोस् कसको तर्क भारी हुन्छ, कसले गोर्खा जातिको निमित्त संसदमा गएर बोल्न सक्छ, के के बोल्न सक्छ, कुन कुरामा बोल्न सक्छ।